कुलपति, उपकुलपतिजीहरू, आदरणीय प्राज्ञजीहरू, वरिष्ठ सङ्गीतकर्मी, नाट्यकर्मी तथा कलाकार साथीहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक हाम्रो मुलुक नेपालको सङ्गीत तथा नाट्य विधाको संरक्षण सम्वर्धन र सर्वाङ्गीण विकास गर्न मूल उद्देश्यका साथ स्थापित एवं क्रियाशील नेपाल साङ्गीतिक र नाट्य प्रज्ञा प्रतिष्ठानका 12औं प्रज्ञा सभाको उद्घाटन समारोहका कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। सर्वप्रथम मलाई यो अवसर उपलब्ध गराइदिनुभएकोमा प्रतिष्ठानलाई परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो देश नेपाल जैविक र भौगोलिक विशिष्टताले मात्र होइन, सांस्कृतिक विविधताले पनि सम्पन्न र समृद्ध मुलुकको रूपमा विश्वमा परिचित छ। यी सांस्कृतिक विविधता भनेका हाम्रा अमूल्य राष्ट्रिय सम्पदा हुन्, जसलाई सङ्गीत नाटक जस्ता प्रदर्शन कलाले चलायमान ऊर्जावान बनाइराखेका हुन्छन्। मुलुकका विभिन्न क्षेत्र तथा भेगमा छरिएर बसेका हाम्रा भौगोलिक जीवन्त सांस्कृतिक सम्पदाको संरक्षण प्रवर्धन गर्दै विश्व बजारमा प्रचार प्रसार गर्न सके त्यसबाट अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो विशिष्ट पहिचान स्थापित गर्नका साथै पर्यटन प्रवर्धन गरी मुलुकको आर्थिक विकासमा समेत टेवा पुर्याउन सकिनेछ। देशको कुना कल्चामा छरिएर बसिरहेका यस्ता सांस्कृतिक सम्पदाहरूको अध्ययन, सङ्कलन, अभिलेखीकरण र प्रस्तुतिकरण गर्न पाउँदा यस प्रज्ञा प्रतिष्ठानले स्थापना कालदेखि नै प्रशंसनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। प्रतिष्ठानले स्थानीय सांस्कृतिक सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा तिनलाई राष्ट्रको मूल प्रवाहमा ल्याई सांस्कृतिक विविधतालाई राष्ट्रिय समृद्धिको आधार बनाउन सहयोग पुर्याउँदै आएको छ। नेपालको संविधानले भाषा तथा संस्कृतिको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति र सांस्कृतिक मान्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुने कुरा सुनिश्चित नै छ। संविधानमा समेटिएको भाषा तथा संस्कृति सम्बन्धी हक अधिकारको पूर्ण कार्यान्वयन गर्दै मुलुकमा सबै जाति तथा समुदायको भाषा संस्कृतिको विकास गरी नेपाललाई विभिन्न रङ्गीचङ्गी फुलहरूको सुन्दर फुलबारीको रूपमा विकास गर्न सरकार दृढ सङ्कल्प छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणका कारण सङ्गीत नाट्य क्षेत्रले गएको 2 वर्ष निकै जटिल परिस्थितिको सामना गर्नु परेको छ। सङ्गीत नाट्य विधाका क्रियाकलापहरू स्कुलमा हुने र दर्शक श्रोताहरूको जमघट बीच आयोजना हुनुपर्ने हुँदा कोरोना कालमा यस प्रतिष्ठानलाई साङ्गीतिक सङ्गीत तथा नाट्य प्रवर्धन सम्बन्धी आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न ठूलो कठिनाई झेल्नु परेको थियो। यसका बावजुद परिस्थिति अनुरूप शिल्पशैली प्रविधिहरू अपनाएर यस प्रतिष्ठानले भर्चुअल माध्यमबाट भए पनि कोरोना कालमा समेत साङ्गीतिक र नाट्य क्षेत्रको उन्नयन, सम्वर्धन विशिष्ट साधकहरू चयन गरी उहाँहरूलाई वर्षेनी राष्ट्रिय प्रज्ञा पुरस्कारबाट सम्मानित गर्ने प्रशंसनीय कार्य समेत गर्न सकेकोमा यस निम्ति प्रतिष्ठान परिवार र सम्बद्ध कलाकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रदर्शनमूलक गतिविधिहरूका साथै सङ्गीत नाट्य क्षेत्रको संरक्षण तथा सम्वर्धनमा दिगो प्रभाव पार्ने खालका अनुसन्धान, अभिलेखकरण, प्रशिक्षण र पूर्वाधारहरूको क्षेत्रमा काम गर्दै प्रज्ञा प्रतिष्ठान पूर्वमा ओखलढुङ्गाको वालुङ समुदायदेखि पश्चिम दार्चुलाको सौका समुदायसम्म पुगेको थाहा पाउँदा मलाई थप सन्तोषको विषय भएको छ।
प्रतिष्ठानले विभिन्न नेपाली लोकबाजा तथा लोकनृत्यको पहिचान र प्रशिक्षण, नाट्य प्रविधिको क्षेत्रमा विशेष प्रशिक्षण, बाल नाट्य महोत्सव, लोकमनोरञ्जन साङ्गीतिक परम्पराको संरक्षणलाई एक प्रदेश एक परम्परा आदि कार्यक्रमहरूको आयोजना गरी देशको विभिन्न भूगोल समुदायसम्म आफूलाई पुर्याएको छ। यस क्षेत्रबाट राज्यको सांस्कृतिक विविधताको संरक्षण सँगसँगै राष्ट्रिय एकताको सूत्रलाई थप बलियो बनाउन मद्दत पुग्नेछ र आगामी दिनमा पनि यस किसिमको रचनात्मक कार्यक्रमहरू मार्फत प्रतिष्ठानले आफ्नो उपस्थिति देशमा विस्तार गर्दै जाने कुरामा पनि मैले विश्वास लिएको छु। साङ्गीतिक नाट्य प्रज्ञा प्रतिष्ठान भनेको कलाकार सर्जकहरूको संस्था हो। सर्जक र कलाकारलाई राष्ट्रको गहनाको रूपमा लिइन्छ। हाम्रो देश नेपालमा कला संस्कृतिको सिर्जना र संरक्षणको क्षेत्रमा मात्र होइन, लोकतन्त्रको स्थापना सम्बन्धमा समेत कलाकार र साहित्यकारहरूले अमूल्य योगदान गरेका छन्। यस्ता कलाकारहरूलाई आफ्नो विज्ञताको क्षेत्रमा थप प्रोत्साहित गर्दै उनीहरूलाई सहकार्य समन्वय बनाउँदै उनीहरूको प्रतिभालाई राष्ट्रिय हितमा अधिकतम मात्रामा प्रयोग र परिचालन गर्ने यस प्रज्ञा प्रतिष्ठानले विशेष जोड दिन आवश्यक छ। कला संस्कृति संरक्षण र प्रबन्धनको क्षेत्रमा प्रतिष्ठानले अगाडि बढाएका संरचनात्मक कार्यलाई कार्यान्वयन उतार्न सरकारले आवश्यक सहयोग उपलब्ध गराउने कुरामा आश्वासन दिलाउन चाहन्छु। साङ्गीतिक नाट्य जस्ता कला स्वयंमा राष्ट्रका अमूल्य सिर्जना हुन्। त्यसले राष्ट्रको गौरव बढाउनका साथै मानिसमा सृजनशीलताको संचार गर्छ। विगतमा राजनीतिक रूपान्तरणदेखि सांस्कृतिक जागरणसम्मका काममा यी सृजनात्मक क्षेत्रले पुर्याएको योगदान अविस्मरणीय छ। आगामी समय पनि हामी सबैलाई सकारात्मक चिन्तन र सृजनशील कार्यकलाप क्रियाकलापका माध्यमबाट समृद्धिको बाटोमा अग्रसर गराउन यी क्षेत्रले प्रेरणादायी कार्य गर्नेछन्। यसमा नेपालमा साङ्गीतिक तथा नाट्य प्रज्ञा प्रतिष्ठानको उल्लेखनीय भूमिका रहने कुरा अपेक्षा गरेको छु। अघि भर्खरै आदरणीय जगमान गुरुङजीले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। त्यो सम्बन्धमा वास्तवमा छिटै नै एउटा उहाँसित भेटेर मैले देशभरिमा नै यो चाहिँ अब अहिले जो गणतन्त्र आएको छ यो सम्बन्धमा पनि यो चाहिँ यसलाई कसरी सुदृढ गर्ने कुराका सम्बन्धमा काम गर्नु भनिराख्नु यसलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। अन्तमा आजको प्रज्ञा सभाबाट यस प्रतिष्ठानलाई आगामी दिनमा साङ्गीतिक नाट्य क्षेत्रमा विकास एवं ठोस ढङ्गबाट अघि बढ्न मार्ग प्रस्तुत हुने विश्वासका साथ प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।